यो भिडियो चाहिँ cut off rank of computer engineering टपिक्समा छ। यसमा म चारवटा सरकारी कलेजहरूको कम्प्युटर इन्जिनियरिङको लागि कति कति ऱ्याङ्क चाहिन्छ पढ्नको लागि भनेर भन्नेछु। फर्स्टमा हाम्रो पुल्चोक क्याम्पस आउँछ। अनि कम्प्युटर इन्जिनियरिङ भनेको सबैभन्दा मोस्ट कम्पिटिसन हुने फ्याकल्टी हो। यसको लागि 2077मा रेगुलरमा 76 ऱ्याङ्कसम्मले पुल्चोक क्याम्पसमा पारेछन्। अनि फुल्फीको लागि चाहिँ 271सम्मले पारेछन् होइन। 76मा यो अझ कम कम्पिटिसन, अझ बढी कम्पिटिसन थियो, त्यसमा 57 ऱ्याङ्कले मात्रै पाएको थियो रेगुलरमा। फुल्फीमा 283सम्मले पारेछन्। त्यस्तै गरी 75मा 56 ऱ्याङ्कले पाएको थियो रेगुलरमा भने फुल्फीमा 308 ऱ्याङ्कसम्मले पाएको थियो। यहाँ 36वटा रेगुलरको सिट छ क्यार, अनि यति धेरै कम्पिटिसन छ है त। त्यस्तै गरी नेक्स्ट भनेको थापाथलीमा कम्प्युटर इन्जिनियरिङ छ। त्यहाँ 77मा 320 ऱ्याङ्कसम्मले रेगुलरमा पारेछन्। फुल्फीको लागि 543सम्म पुगेको रहेछ होइन। अनि 76मा 375सम्मले रेगुलरमा पारेछन्। 649सम्म 49सम्मले फुल्फीमा पारेछन्। 75मा भनेको 456सम्मले रेगुलरमा पारेछन्। 993सम्मले फुल्फीमा पारेछन्। भनेको कम्पिटिसन बढ्दो क्रममा छ होइन। धेरैले कम्प्युटर इन्जिनियरिङ खोजिरहेछन्, अब जमाना यस्तै छ होइन। अनि थर्ड भनेको पश्चिमाञ्चल क्याम्पस डब्लुआरसीमा पनि कम्प्युटर इन्जिनियरिङ छ। यहाँ रेगुलरको लागि लास्ट इयर 534सम्मले पारेछन्। फुल्फीको लागि 1057सम्म पुग्नु परेको रहेछ। अनि 76मा रेगुलरको लागि 461सम्मले पारेछन्। फुल्फीको लागि 1084सम्म पुग्नु परेको रहेछ। अनि 75मा रेगुलरको लागि 488सम्मले पारेछन्। अनि फुल्फीको लागि त्यति बेला चाहिँ अलिक 1508सम्मले पारेछन्। भनेपछि 400-500को अनि 600सम्मको रेन्जमा छ भने तपाईँले रेगुलरमा भर्नुभयो हुन्छ। अनि 1000 क्रसदेखि 1100-1200सम्मको रेन्ज छ भने तपाईँले फुल्फीमा कम्प्युटर इन्जिनियरिङको लागि पश्चिमाञ्चल क्याम्पसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी पूर्वाञ्चल क्याम्पसमा कम्प्युटरको यसमा पनि अलि धेरै सिट छन्। अनि यहाँ रेगुलरमा 1237सम्म ऱ्याङ्कले पारेछन्। त्यस्तै गरी फुल्फीमा 1791 ऱ्याङ्कसम्मले पढ्न पारेछन्। अनि 76मा कति रहेछ? 1027, 1790 रहेछ। अनि 75मा 1024देखि लिएर 2500सम्म ऱ्याङ्कले पढ्न पारेछन्। भनेको 1000-1200सम्मको पेरिफेरीमा छ भने तपाईँले रेगुलरमा भर्नुभयो हुन्छ। अनि 1500देखि 2000-2500सम्मको रेन्जमा छ भने तपाईँले फुल्फीमा भर्नुभयो हुन्छ कम्प्युटर इन्जिनियरिङ पूर्वाञ्चल क्याम्पसको लागि। अर्को क्याम्पस भनेको चितवन, त्यहाँनिर आर्किटेक्चर बाहेक कुनै पनि फ्याकल्टी छैन। अनि यो भिडियोमा यति नै भयो त। मन परेछ भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मैले हरेक कलेज वाइज अनि फ्याकल्टी वाइज कट अफ ऱ्याङ्कको भिडियोहरू बनाएर राखेको छु। त्यसको प्लेलिस्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँ गएर सबै कट अफ ऱ्याङ्कहरू हेर्न सक्नुहुन्छ। अनि इन्ट्रान्स सम्बन्धी, यो फर्म सम्बन्धी, यताउति इन्ट्रान्स सम्बन्धी जुनसुकै क्वेसन होस् न, एडमिसन सम्बन्धी भनौँ न, त्यो क्वेसन चाहिँ कमेन्ट गरेर अथवा एएनजीडीको पेजमा मलाई मेसेज गर्न सक्नुहुन्छ। म सक्दो सहयोग गर्ने प्रयास गर्नेछु। धन्यवाद।